तपाईँलाई मैले जुन कुरा नगर्नु भनेको छु, तपाईँ त्यही कुरा गरिदिएर मलाई बारम्बार मलाई प्रब्लममा फसाउने काम नगर्नु न।
मलाई यति यसरी पिटाइ त कसले थिएन।
मेरो आफ्नो लाइफ छ, मेरो आफ्नो चाहिँ पर्सनल कुराहरू हुन्छ। नरिसाउनु दिदी, खुट्टा दुख्छु। नमस्कार, म गायक प्रताप दास
अनि म गायिका प्रविशा अधिकारी, यो वाचिङ युएस नेपाल।
र तपाईँहरू हेर्दै हुनुहुन्छ युएस नेपाल र यस्तै यस्तै रमाइला भिडियोको लागि अवश्य पनि
यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि you can comment down below अनि किप वाचिङ युएस नेपाल।
नमस्कार, स्वागत छ यस नेपाल हेरिरहनु भएको छ। म छु सरस्वती। सधैँ झैँ आज पनि यस नेपाल टिम फरक स्थान र फरक अतिथिका साथ उपस्थित भइसकेका छौँ। आज भने निकै नै चर्चाको मन सफल रहनुभएको गायक र गायिका हुनुहुन्छ प्रताप दास र प्रविशा अधिकारी हुनुहुन्छ। उहाँसँग आज हामीले 13 पत्ती तास ल्याएर आएका छौँ। एकदमै रमाइलो गेम पनि छ। अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु।
ओके दर्शकबिन हेर्नुहोस् हजुरहरूलाई के।
तपाईँ बुवा आमाको कति असल छोरी हो, यदि असल हुनुहुन्छ भने केमा असल हुनुहुन्छ भनिदिनु होला।
म बुवा आमाको असल छोरी हुँ जहाँसम्म, र उहाँहरूले पनि अहिलेसम्म मलाई एकदमै जे होस् ब्लाइन्डली नै बिलिभ गरिसकेको छ अहिलेसम्म जहाँसम्म हुन्छ नि। म यति धेरै टाढा छु but still they like feel pride about me. मैले उहाँहरूको आँखामा धेरैचोटि देखेको छु र त्यही हो, मैले उहाँहरूबाट सिकेको भनेको धेरै चिजहरू, संस्कारको कुराहरू नै पर्छ।
तपाईँले खोजेको जस्तो केटी तपाईँको अगाडि छ,
हो
वाउ,
अब भन्नुहोस् कसरी प्रस्ताव राख्नुहुन्छ?
सिम्पली भन्छु, त्यस्तो केही अब डेन्जर तरिकाले त
यता हेरेर
भनिहाल्नुहोस्।
अब हेर्दै हेर्नु पऱ्यो। उहाँले नै भन्छ तपाईँले खोजे जस्तो केटी म अगाडि छु भनिसक्नु भयो।
उता पनि हुन सक्नुहुन्छ नि, उता
म त दिदी भइसक्यो।
उहाँ त दिदी हो नि त मेरो।
होइन, दिदी हुनुहुन्छ, सबैले थाहा पाउनु भएको छ, तैपनि अब क्यारेक्टरमा त अब
म त
Hello, hey girl, I love you, त्यही नै भन्छु, के भन्नु।
अनि त्यसो गरेर तिमीलाई अनि यस भन्ने कुरा आउनु पऱ्यो नि, hey girl I love you भनेर आउनु पऱ्यो नि।
अहिलेसम्म मैले प्रपोजै गर्नु परेको छैन क्या, सबै मलाई नै आउँछ।
ए सक्दैन क्या बिचरा, फिलै आउँदैन, फिलै आउँदैन, आउनु पऱ्यो नि।
दिदी के हो, फिलै आउँदैन नि दिदीसँग के
ओके बसमा राख्नु नि त, त्यसो भए भयो।
ओ एक्ज्याक्टली, ल हुन्छ।
मनकै कुरा भन्दिनँ।
बदमास गरेको यसले। तिम्रो ड्रिम गर्ल छैन, you said you are single right?
अगाडि आएर उभिरहेको छ।
पछाडि जे भए पनि स्क्रिनमा उसले सिङ्गल छु भनेको छ, but you might have thought like मेरो लाइफमा चाहिँ यस्तो खालको लाइफ पार्टनर हुनुपर्छ भनेर।
8 क्लासमा पढ्दाखेरि एउटा क्रस थियो भन्नुभएको थियो नि, अब दिदी भए पनि क्रस भए पनि जस्तो मन त पराउनु भएको थियो नि, त्यही अनुसारले प्रपोज गर्नु।
तिमीलाई भयङ्कर मनपर्छ।
अब कसरी प्रपोज गर्ने, सिधै जान्छु। अब मलाई तिमी मनपर्छ, एकदमै मनपर्छ होइन, अनि I wish कि मेरो प्रपोज तिमीले एक्सेप्ट गर होइन। म तिमीलाई संसारभरको चाहिँ सुख दिने कोसिस गर्नेछु। आकाशको तारा झार्न नसके पनि तिम्रो बङ्गारा पनि झार्ने छैन, बरु तिम्रो लागि आफ्नै बङ्गारा झार्नेछु होइन।
तर्सिन्छ भाइ। Well,
यही नै भन्छु।
ल
हस्, होइन, 1देखि 50सम्म कतिवटा ए आउँछ? दिमाग लगाउनु पर्नेछ।
1देखि 50सम्म। Are you serious? Wait,
के हो, मैले क्वेसनै बुझेँ। 1 देखि 50
1देखि 50सम्म कतिवटा ए आउँछ?
ए त अल्फाबेटमा पो आउँछ त, नम्बरमा कसरी ए आउँछ?
त्यही त
एउटा नि आउँदैन नि हौ।
दिमाग
आउँदैन जस्तो छ भाइ, आउँदैन नि, अफकोर्स आउँदैन। See, I was like thinking so much, आउँदैन नि। 1देखि 50 कसरी अल्फाबेट आयो?
एबिसिडी नै होइन
या
I am smart enough रे।
हजुरको।
अनि दिमागै चलाउनु दिएन के बदमासले।
ओके, 4, नम्बर 4।
ल
तपाईँले अहिले जोसँग कुरा गरिरहनु भएको छ त्यहीसँग झगडा गर्नुपर्ने हुन्छ। रिसाएपछि कसरी फकाउने त्यो आफैले थाहा पाउनुपर्ने हुन्छ।
अब रिसा के भन्नु खोजेँ कि तपाईँलाई मैले जुन कुरा नगर्नु भनेको छु, तपाईँ त्यही कुरा गरिदिएर मलाई बारम्बार मलाई प्रब्लममा फसाउने काम नगर्नु न।
अबे मलाई यसरी पिटाइ त कसले थिएन।
मेरो आफ्नो लाइफ छ, मेरो आफ्नो चाहिँ पर्सनल कुराहरू हुन्छ। मैले के सबै कुरा त मिलाएर हिँड्न सक्दिनँ नि। तपाईँले मलाई त्यो चाहिँ दुनियाँदारी कुरामा फसाउने काम नगर्नु के।
फिलिङ्समा आएर गर्नु न, के हो त्यो झगडा?
नरिसाउनु दिदी, खुट्टा दुख्छु। भयो, फकिनु भयो।
रिसाउँदै रिसाउनु भएको होइन त्यसरी।
उहाँ फेरि ऊ भइसक्नु भयो, अर्को कार्ड निकाल्नु अब।
म वास्तवमा रिसाएकै छैन, कहिले पनि रिसाएको छैन प्रतापसँग। ल 7।
तर म्यासेज गरिराख्नु भएको हुन्छ होइन, रिप्लाई तिमीले पाइआउँदैन, त्यसको लागि तपाईँ घमण्डी व्यक्ति हो कि या सोझो?
हजुर ओके। अब वास्तवमा सबैले आफूले आफूलाई सोझो नै भन्छ, घमण्डी चुकलले पनि भन्दैन। बट मैले चाहिँ लाइफमा कहीँ कतै कुनै ठाउँमा गएर केही न केही कुराको घमण्ड डेफिनेटली हुन्छ। कहिलेकाहीँ जस्तो अब इन्टरभ्यू दिँदाखेरि पनि कहिलेकाहीँ मैले I have seen like कमेन्ट्स हुन्छ नि, अलिक घमण्डले बोलिरहेको छ केटी, अलिक घमण्डी भन्ने खालको पनि देखेको छु। बट I am not घमण्डी, I don't feel घमण्डी at all. तर अब मेरो यो म्युजिकल थिङमा चाहिँ जस्तो मेरो एक्सपिरियन्सको आधारमा, धेरै कुरा सिकेको आधारमा चाहिँ म बोल्दाखेरि म्युजिकको लागि बोल्दाखेरि चाहिँ केही घमण्डका साथ बोल्छु। तर घमण्डको मतलब यो होइन कि अरूलाई एटिट्युड देखाउने, अरूलाई हर्ट गर्ने, अथवा म नै कुनै कम्पिटिसनमा उत्रिरहेको छु हुन्छ नि, त्यो चाहिँ ममा कहिले पनि छैन र नहोस् पनि। हजुर, मलाई लाग्दैन त्यस्तो नछन्
प्रविशा अधिकारी, प्रविशा अधिकारीलाई देख्दा मलाई एकदमै
डाहा नै भन्ने होइन कि त्यस्तो बन्न पाए हुन्थ्यो।
बन्न पाए हुन्थ्यो भनेर लाइक
डाहा लाग्छ, एकदमै डाहा लाग्छ प्रविशा अधिकारी देखेर। यस्तो स्वर मेरो पनि भइदियो हुन्थ्यो, मैले पनि यस्तो मुभीहरूमा
त्यो टेन्सन हुन्छ तिमीलाई मेरो जस्तो स्वर भयो भने।
काम गर्नु पाए हुन्थ्यो। मेरो जन्म अलिकति अगाडि भइदियो भए म पनि दिदी जस्तै हुन्छ नि एउटा चाहिँ।
You're already on like top यार। I wish I could be like you sometimes हुन्छ नि। उसको स्टारडम, उसको तिम्रो नै त्यो होइन नि, तिम्रो लाइक उसको पपुल्यारिटी राम्रो छ, एउटा फ्यान फलोइङ एकदम राम्रो छ।
तपाईँको गीत हिट हुँदा त म कता गल्लीमा गुच्चा खेलिरहेको थिएँ होला।
मलाई चिन्ने व्यक्ति कम्पेरिटिभली अलिकति कम छ, अलिकति कम छ because
होइन, मलाई अब नाम लिनै पर्ने भयो नि त, कसको नाम लिने भयो? अनि तपाईँ अगाडि हुनुहुन्छ, अनि दिदी मसँग रिसाउनु हुन्न नि त,
त्यही भएर मात्रै भनिदिया भनिदिया बदमास।
के हो र भन्ने
I was so into it के, म त साँच्चै उसले भने साँच्चीकै माने रहेछ भनेर क्या खुसी भइरहेको थियो भने।
दिदी मसँग रिसाउनु हुन्न नि त।
मेरो घाउ छ क्या यहाँ, यो पनि हिटिङ टाइमै नगर्नु, मलाई
ठिक हुन्छ।
हजुर।
पिट्या पिट्या छ उसले होइन, घाउ छ भने यहाँनिर भर्खर लडेर।
ओके, हजुरको अब
तासै सिद्धिनु लाग्यो दिदी, छिटो सिद्धिनु।
मेरो
अनि त्यही त घमण्ड भयो।
माइन्ड, मेरो माइन्ड घुँडा है।
ओके, कति हो जे भनेको?
ल
14 हो।
यो गुल्लु हो, 11 हो।
अब चाहिँ यो चाहिँ दिमाग लाउनु पर्ने हुन्छ होइन,
मेरो दिमागै अलिक कम भएको छ आजभोलि। ल
जसको दिमागमा फ्याट्ट आउँछ त्यसले भनिदिनुपर्छ।
ओके,
यो मेरो हो नि त कार्ड।
कुखुराले अन्डा दिन्छ, भैँसीले दुध दिन्छ, त्यो कुन चिज हो त्यो एउटैले दुईटा दिन्छ?
अँ अँ यसले दुध र अन्डा दिने त अब चिज हो भनेपछि त के अरे उ नै हुनुपर्छ भन्ने छैन नि त।
we are in screen. दुध र अन्डा दिने।
सो लाइक डेरी प्रडक्ट्सहरू कतिवटा, जस्तो बेकरी प्रडक्ट्सहरू भनिदिन्छु मैले।
डेरी नै।
ल बेकरी प्रडक्ट्स भनिदिनु, दुध र अन्डा राखेर
डेरीले दुध र अन्डा कसरी, दुध चाहिँ अन्डा चाहिँ कसरी दियो?
त्यही त भने।
मिल्क प्रडक्ट्स, अन्डा पनि राख्छ नि त,
अनि अन्डा त अब कुखुराकै ल्याएर हाल्छ नि त उनीहरूले, त्यो
हजुर भन्दैछ नि त, जानेछ भने भन्दैछ।
त्यही त भने।
थाहा छैन नि त मलाई पनि। मैले एन्सर त्यो क्वेसनको
एनिमल हो कि के हो? I mean चिज भनेको छ नि त, that's why चिज नै हो क्या।
होइन होइन, चिज नै भन्छ
ए चिज त होइन, त्यही हो मैले भने लाइक त्यो बेकरी प्रडक्ट्सहरू आउँछ के, जस्तो केक्सहरू भयो नि, हामीले मिल्क पनि राखिरहेको हुन्छ, अन्डा पनि राखिरहेको हुन्छ नि त।
त्यही त्यही त्यो नै हो। त्यही
दुध र अन्डा
एन्सर त्यही नै हो।
दिन्छ अफकोर्स, चिज भन्यो नि त उसले, you know like thing के।
त्यही हो एन्सर। के हो यार, कस्तो कस्तो क्वेसन बनायो। 2।
यो विषयमा अलिक एकछिनपछि झगडा गर्नुपर्छ।
तपाईँले आफ्नो स्वर बिगार, जस्तो स्वर छ नि अहिले तपाईँ एकदमै राम्रो स्वर छ, त्यो बिगारेर गीत गाउनु पर्ने हुन्छ, बसलाई बिगारेर गीत गाउनु पर्ने हुन्छ।
कति गाउँछ गाउँछ उसले त। त्यो मेरो गाउने होला नि तिमीले, अघि त्यो जिस्काइरहेको थियो यसो पनि। ल मेरो स्वरमा गाऊ।
के गाउँ? किनकि तिमी बिना
दिदीले गाइस न,
आउँदैन मलाई, कसरी स्वर बिगारेर गाउनु। ल उसको म उसको गाइदिन्छु है त।
भयो त, बिगारेर भनेर उसको
हाम्रो बिगारेर फेरि कसको गाउनु हो? बिगारेर त नि होइन, बिगार्ने भन्दा नि अरूको
त्यही भने बिगारेर बर्बाद होला। तिमी फस्छौ, तिमी फस्छौ बिगारेर चाहिँ उहाँको गाउँछु भनेपछि त अब
आफ्नै गायो हुन्छ नि।
फुल हैन काँडा काँडै बाटो हिँड
यति गाएको चाहिँ हुँदैन होला।
आफ्नै गीत गाउँछु भने।
हुन्छ। कसरी बिगारे? बिगार्नै आउँदैन नि मलाई, आउँदै आउँदैन।
त्यो मेरो स्वरमा गाउ भनिरहेको थियो, मेरो स्वरमा गाइरहेको थियो, चिट्टे गाइरहेको थियो, it was good.
कहाँ तपाईँको थोरै नै बिग्रेको, थोरै नै बिग्रेको स्वर हो त नि।
चिट्टे कस्तो राम्रो गाइरहेको थियो। तर तिमीले मलाई त नर्मली उ गरेर हुन्छ, टिज गरेर हुन्छ नि त।
हाम्रो कल्याण दाईको चाहिँ कस्तो थियो भने, सत्य भन्छुको चाहिँ डमी चाहिँ सत्य भन्छु तिमी भए सास चल्छ मेरो, यस्तो थियो क्या।
अँ डिटो नाइस।
अब त्यही हो, त्यो बिगारेको चाहिँ होइन मैले।
अँ
अब एउटा बाँकी छ, म पनि भनिदिइहालेँ ल क्विन मेरो पनि।
यो चाहिँ बच्चामा कदेखि ग्याससम्म न के अरे नरोकिकन सरर भन्नुपर्ने हुन्छ।
मलाई पऱ्यो भए हुन्थ्यो।
कस्तो फसाइदियो कि मलाई, but I'll try है। क ख ग घ ङ च छ ज झ ञ त थ द ध न प फ ब भ म
ए टठ र न दुइटा आउँछ नि त।
ट ठ ड ढ न ञ या झुकेँ कि मलाई।
अण आउँछ। ए तपाईँ कमजोर हुँदो रहेछ त।
ओ या क ख ग ङ च छ क ख ग घ ङ च छ ज झ न।
तथ र न तथ र क ख ग घ।
छ्या मेरो बेइज्जत भयो। Seriously let's not do it. मलाई सिकाउ त, म फेरि गर्छु, म फेरि गर्छु न प्लिज। भएन त्यो।
धेरै नै बिगार्नु भएको छ।
म भन्नु न भन्नु न। क ख ग घ ङ
ङ पक्का क ख ग ङ होइन, च आउँछ होइन।
च छ ज झ ञ
क ख ग ङ च छ ज झ ञ त थ द ध न ट ठ ड ढ ण प फ ब भ म य र ल व तालबे स मूर्धन्य स स स हल्लिगुडे ह क्षेत्रज्ञ।
प फ ब भ म। तपाईँले त सब खानुभयो पोलेर।
एबिसिडी भन्नु न नरोकिकन।
FGD FGH IJKLMNOPQRSTUVWXYZ।
असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत।
क खमा चाहिँ नरोकिकन भन्नाले एबिसिडी नरोकिकन सर भन्नुभयो होइन, क खलाई किन रोकेर भन्नुभयो, यो के को कारणले गर्दा कमी भएको कारणले कस्तो महसुस भएको तपाईँलाई हजुरलाई?
त्यही भने कखलाई अलिकति प्रब्लम भयो त्यो, because यस्तो हुन्छ, जस्तो यस्तो भयो कि लाइक अब स्ट्रङ नै थिएँ म सानोमा, नेपालीमा पनि इङ्ग्लिसमा पनि स्ट्रङ नै थिएँ। तर त्यो त्यही time it's been very long. अनि हामीले यो नर्मल्ली त्यति जस्तो यो नेपाली के भन्छ यसलाई, शब्द के भन्छ, नेपाली व्याकरण
नेपाली शब्दहरू
शब्दकोश।
शब्द लेटर्सहरू होइन, त्यो चाहिँ खासै अब ध्यान नदिएकै भरै होला, त्यो बानी पनि छैन।
शब्दको
स्पेसली कोही अब चाइल्डहरूलाई, भाइ बहिनीहरूलाई, सानो सानो बाबु नानीलाई सिकाउनु पऱ्यो भने पनि हामीले त्यो मौका पनि पाउँदैन, त्यो प्र्याक्टिस छुट्यो वास्तवमा। I'm extremely sorry for that. अब मैले पढ्नु पर्ला जस्तो छ कि
कुल एन्सर।
हजुरलाई आउँछ?
के त्यो सिधिसक्यो क्वेसन उता हो, मलाई त अर्कै छ, क्युमा हो मेरो क्वेसन त।
क
म नि फस्छु फेरि।
सकियो क्वेसन। ए क्यु
एउटा छ मेरो।
कहाँ छ भनेपछि तपाईँले चाहिँ होइन, ल तपाईँ सिङ्गल हुनुहुन्छ या रिलेसनसिप?
अलिक ठुलो स्वरमा भन्नु। त्यो तपाईँले बनाएर भन्नुभयो क्वेसन।
होइन, छ देखाइदिए छ, सिङ्गल हुनुहुन्छ, साँच्चीकै सिङ्गल
सिङ्गलै छु,
अन स्क्रिन सिङ्गल छ ऊ,
हुनुहुन्छ?
सिङ्गलै छु।
ऊ स्क्रिनमा जहिले सिङ्गल छ, पछाडि जस्तो भए पनि।
यति ह्यान्डसम मान्छे, यति राम्रो मान्छे, यति धेरै फ्यानहरू हुन्छन्, तपाईँ सिङ्गल कसरी हुनुभयो यति मजाले?
त्यो त म खोज्दैछु, ट्राई गर्दैछु, कसलाई चाहिँ रिलेसनमा राख्ने भनेर।
भेटाउँदै नभेटाएर हो कि प्रपोज आएको कसैलाई नपत्याएर हो कि या
अहिले चाहिँ अब एकदमै काममै बिजी छु र दर्शक वृन्दले चाहिँ जुन एउटा चाहिँ प्रतापले चाहिँ म्युजिकमा राम्रो गरोस् भनेर जुन हिसाबले चाहिँ माया दर्शाइदिनु भएको थियो नेपाल आइडलको दौरान चाहिँ एउटा भोट गरेर होस् कि हुन्छ नि एउटा चाहिँ एउटा राम्रो प्रतिक्रिया दिएर होस् कि यो केटाले चाहिँ राम्रो गाओस् भनेर जुन माया दर्शाइदिनु भएको थियो त्यो चिजलाई नै प्रुभ गर्ने क्रममा छौँ। र आइडल सिद्धिएको अब 2 वर्ष भयो र यो
त्यही कुरालाई प्रुभ
उसलाई त्यो
अन्तरालमा पनि अब
गर्दाखेरि तपाईँले
सबै माया काफी भयो जस्तो छ उसलाई।
अझै पनि चाहिँ आफूले चाहिँ आफूलाई प्रुभ गर्न अब लाइफ त छ, एउटा पुरै जिन्दगी नै बाँकी छ, आफूले म्युजिकमा नै लाग्छु भनेर एउटा हिँड्न त अझै धेरै नै बाँकी छ। र त्यो हिसाबले पनि
But you still need a partner to live with, you know?
त्यो हिसाबले पनि अहिले अलिकति टाइम चाहिँ दिन सकिरहेको छैन र चाँडै नै भेट्यो भने त अब अवश्य पनि सबैले थाहा नै पाइहाल्नुहुन्छ।
साथ दिने चाहिँ मान्छे चाहियो नि।
धन्यवाद हामीलाई टाइम दिनुभयो त्यसको लागि।
Thank you, US Nepal.
हस्, thank you so much US नेपाललाई।
Thank you everyone for watching.